विराजमान केन्द्रीय समितिका उपाध्यक्ष, डुवर्सका हाम्रा सभापति महोदय, त्यसरी नै कालिम्पोङ महकुमा समितिका सभापति महोदय, सचिव महोदय लगायत केन्द्रीय समितिका कोषाध्यक्ष, सम्पूर्ण तमु तमुसीहरूलाई एकमुष्टमा म तपाईँहरूलाई छेजुलो टक्राउँदै म छोटो प्रतिवेदन आफ्नो शाखाबाट दिन गइरहेको छु। हुन त सबैभन्दा बेसी घनत्व भएको गुरुङहरूको जग्गा सायदै गैरिबास, रोङ्गो, डलगाउँ नै हामी मान्छौँ होला, किनभने त्यहाँ शत प्रतिशत नै हामी हाम्रो जातले घेरेर ढाकेर बसेका छौँ। हामी गैरीबासमा मात्रै लगभग 160 घर जस्तो गुरुङ जातिहरू छौँ, तर हाम्रो मेम्बर्स भने अलिकति कम्ती छ। त्यहाँ कोही क्रिस्चियनमा गएका छन् है, त्यस्ताहरू परेका हुनाले हाम्रो गुरुङ जातिमा लगभग अहिले हाम्रो 146 घर चाहिँ हाम्रो सदस्यहरू छ। तर वर्तमान अवस्थामा हाम्रो पनि त्यस्तै कतिवटा काम कुरोहरूमा हामी शाखा अलिकति निष्क्रिय भएका छौँ। सभाहरू राख्दा पनि हाम्रो सदस्यहरू आउन सकिरहेको छैन। त त्यो धेरैवटा कारणहरू छ। त्यो कारणहरू अलिकति एउटा कारण त हाम्रा जय सरले अघि तपाईँहरूलाई बताउनु भयो। एउटा चाहिँ नम्बर 1 कारण चाहिँ के भयो, हामीलाई जब जब हामी गुरुङ बोर्ड पायौँ, बोर्डसँग हाम्रो शाखाको कहिले पनि तालमेल भएन। बोर्ड एकातिर कुदिरहेको दौडिरहेको थियो भने शाखा निष्क्रिय भएर बस्न परिरहेको थियो। किनभने शाखाको कुरा, एउटा घरको कुरामा शाखाले जुन मान्छे जेन्युन मान्छे छानेर उहाँको नामाकरण दिन्थ्यो, त्यो नाममा बोर्डले कहिले पनि घर दिएन। उल्टो उल्टो नाममा जसलाई भरिपूर्ण भएका थिए त्यस्ता व्यक्तिहरूले मात्र त्यो घरको सुविधाहरू पनि ग्रहण गर्न सकेका थिए। त्यसैले गर्दा हाम्रो सदस्यहरू पनि त्यहाँ अलिकति उहाँहरू पनि अलिकति क्षुब्ध भएर बसे। र अहिले वर्तमान हाम्रो अवस्था चाहिँ के छ भने यस्तै मरौ बिहे कार्यहरूमा चाहिँ गुरुङहरू सबै भेला हुन्छन्। अनि सरोपरौमा हाम्रो गुरुङहरूको 100 रुपियाँ मृत्यु भएको खण्डमा 100 रुपियाँ गएर दिनुपर्छ। त्यो सघाउ लगभग प्राय 100%ले नै त्यो सघाउ गरिरहेको हुन्छ। र मेम्बरसिप ड्राइभ चाहिँ अहिलेसम्म हाम्रो लगभग हामीले 9-10 साल जस्तो भयो, एकदमै कमी, धेरै नै कम्तीजनाले मात्र हाम्रो मेम्बरसिप ग्रहण गरिरहेको छ। र यो मेम्बरसिपको निम्ति हामीले सेन्ट्रल कमिटीबाटै एउटा रिसिट बनाएर त्यो रिसिट अनुसार चाहिँ प्रत्येक शाखाको मेम्बर्सहरूलाई हामीले वितरण गर्न सक्यौँ भने चाहिँ कडाकडी रूपमा हामीले त्यो मेम्बर्स ड्राइभ गर्न सक्छौँ होला जस्तो लाग्छ। किनभने हामीले शाखाले आफ्नो प्रकारले बनाएको छौँ, त्यसलाई अलिकति टेरेको जस्तो लागेको छैन। र माथिबाट नै सेन्ट्रल कमिटीले नै यो कुरोलाई चाहिँ अलिकति ध्यानमा राखेर तपाईँहरूले पनि यो मेम्बरसिप ड्राइभ गर्नलाई कडाकडी भोलिको दिनमा कुनै पनि गुरुङको सहुलियत हुँदाखेरि त्यो मेम्बरसिप देखाए बापत मात्र उसले सहुलियत पाउने स्थिति बनाएर चाहिँ तपाईँहरूले यो कुरा राखिदिनु भयो भने अति राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र बाँकी कुरो हाम्रो जुन अहिले ओबिसीको कुरो हुन्छ, 2016देखि यता जतिजना ओबिसी लिस्टमा आएको छ, 2016देखि यताकोले चाहिँ ओबिसीदेखि हामी त्यहाँबाट बाहिरिएका छौँ। हाम्रो गुरुङहरूको अहिले ओबिसीको लिस्टमा अनलाइन खोज्दाखेरि हामीले पाउँदैनौँ। 2016देखि यताको हामी त्यहाँबाट बाहिर हुनु परेको छ। र त्योभन्दा अगाडिकोहरूले मात्र, जस्तै हाम्रै गोर्खाली जातिमा मगरहरू भयो, राईहरू भयो, होइन, यता तपाईँको के अरे प्रधानहरू भयो, उनीहरूको चाहिँ 2016देखि अगाडि 2010मै भएको रहेछ, उनीहरूको एज it is छ। हाम्रो गुरुङहरूको र छेत्री बाहुनको मात्र ओबिसीबाट नाम हटेको छ। तर यो हाइकोर्टको एउटा फैसला थियो, यसलाई स्टेट गभर्मेन्टले मानेको छैन, उहाँले अघि नै भन्नुभयो। र सुप्रिम कोर्टमा यसको लागि केस चलिरहेको छ। र यसको निम्ति पनि हाम्रो सङ्गठनबाट अब भविष्यमा कस्तो प्रकारको पाइला चाल्नुपर्ने यसको निम्ति हामी तयार बस्नुपर्ने। र सँगैमा एउटा जनगणनाको स्थितिहरू पनि आउँदैछ, त्यसमा हामी गुरुङ जाति भएर आफ्नो धर्मलाई कस्तो प्रकारले त्यो प्रारूप देखाउनु पर्ने त्यसको पनि हामीले अघि नै सरसल्लाह गरेर सम्पूर्ण गुरुङ जातिमा यो कुरो चाहिँ सन्देश पुर्याउनु पर्ने आवश्यक पर्दछ। र अर्को कुरो ट्राइबलको स्थितिमा जुन 11 जनजातिको कुरो छ, त्यो पनि अब सेन्ट्रल कमिटीबाट के कस्तो पाइलाहरू चाल्दैछ त्यो पनि आजको सभामा तपाईँहरूले अलिकति हुन त हामीले सुनिरहेको छौँ, आजको उपस्थितिलाई पनि तपाईँहरूले जनाइदियो भने हामीसँग आउने प्रतिनिधिहरूले पनि गएर गाउँ गाउँमा त्यो कुरो भन्दै तपाईँहरू सबै आज यसरी सभामा आएर है हामी कसरी गुरुङ जाति चाहिँ हाम्रो जातिको उत्थानको निम्ति अघि बढौँ भनेर एकमुष्ट हुनुभएको छ। त्यसको निम्ति म हाम्रो शाखाकोबाट धन्यवाद टक्राउँदै र विशेष मेरो भन्नु अरू केही छैन र यो दुई शब्द यही अन्त्य गर्दै तपाईँहरू सबैलाई धन्यवाद। जय।